देशमा संविधान जारी भए लगत्तै भारतले तराईका नाकामा असहज परिस्थिति भएको बहाना बनाएर आपूर्ति रोकेपछि डेढ महिनादेखि नेपालमा इन्धनको सहज आपूर्ति हुन सकेको छैन। पेट्रोलियम पदार्थको आपूर्ति रोकिएपछि यसको असर हरेक नेपालीको चुलो चौकोसम्म पुगेको छ। हरेक दिन समस्या समाधान होला भनेर पर्खिरहेका सर्वसाधारण लामो समयदेखि समस्या समाधान नहुँदा आजित बनेका छन्। पेट्रोलियम पदार्थको आपूर्ति रोकिँदा सडकमा गुड्ने सवारी साधन, होटल व्यवसाय र उद्योग धन्दामा प्रत्यक्ष असर परेको छ। पेट्रोलियम पदार्थको चरम अभाव भएपछि सुरुमा तत्कालको समस्या समाधान गर्ने भन्दै नेपाल आयल निगमले ग्लोबल टेन्डर आह्वान पनि गर्यो र इन्धन अभावमा रहेका जनताले अब केही राहत पाइने हो भन्ने ठाने, तर यो प्रक्रिया कुनै काम नै नगरी समाप्त भयो। तराईका केही नाकाबाट न्यून मात्रामा भित्रिएको इन्धन बाहेक अन्य तरिकाबाट अहिले नेपालमा इन्धन भित्रन सकेको छैन। बल्ल पछिल्लो समय नेपाल सरकारले चीनबाट पेट्रोलियम पदार्थ ल्याउने सहमति गरेर झन्डै 4 दशकदेखिको भारतको एकाधिकार भने तोडेको छ। कुल आयातको 40% इन्धन चीनबाट ल्याउने सहमति भएपछि जनतामा पुनः आशा पलाएको छ। चीन सरकारले नेपालमा भइरहेको इन्धन सङ्कटलाई ध्यानमा राख्दै 1000 मेट्रिक टन पेट्रोल अनुदानमा दिने घोषणा यसअघि नै गरिसकेको छ। चीन सरकारले अनुदानमा दिने पेट्रोल लिन नेपाल आयल निगमले शुक्रबारदेखि ट्याङ्कर पठाउने काम सुरु गरेको छ। तर चीन सरकारले दिने अनुदानको पेट्रोल नेपाल भित्र्याउने तयारी भए पनि सम्झौता अनुरूप 40% इन्धन कहिलेबाट र कसरी ल्याउने भन्ने विषयमा अन्यल कायमै छ। यता भारतको एकाधिकार तोडेर चीनसँग इन्धन आपूर्तिको सम्झौता हुनु सकारात्मक भएको सर्वसाधारणको बुझाइ छ।
अहिले चीनले जुन दिएको छ अहिले सही निर्णय गरेको छ। निर्णय चाहिँ ठुल्ठुला चाहिँ खालि मन्त्री बन्ने, सभासद बन्ने, प्रधानमन्त्री, राष्ट्रपति बन्ने चाहिँ ऊ चाहिँ गर्नु भएन। सबभन्दा कुरो देशलाई, जनतालाई, देशको जनतालाई, जनताको लागि भनेर आएका ती ठुल्ठुला ती विद्वान ल भनौँ न प्रधानमन्त्री मन्त्रीहरूले देशमा त्यो विकल्प दिनु चाहिँ अहिले अति उत्तम छ।
पटक पटकसम्म चाहिँ इन्डियाले धोका दिइरहेको हो। यो धोका चाहिँ के हो भने यहाँ राजनीति गर्ने राजनीतिक दलका नेताहरू यिनीहरूले चाहिँ त्यस्तो गम्भीरतापूर्वक लिएनन्। यिनीहरूले यो गम्भीरतापूर्वक लिनु पर्थ्यो कि चाइनाले तेल दिन्छु लैजाऊ भनिरहँदाखेरि पनि सरकारले चाहिँ निर्णय गर्न नसक्नु, ल्याउन नसक्नु, यो चाहिँ नेपाली जनताको लागि राजनीति गर्ने राजनेताहरूले अथवा पार्टीका नेताहरूले, सरकारहरूले यिनीहरूले चाहिँ यो अहिले जुन निर्णय गर्न लागिरहेछन् यो चाहिँ नेपाली जनताको लागि, नेपालको लागि यो चाहिँ सकारात्मक छ।
पटक पटक कूटनीतिक तवरले भारतसँग कुरा भए पनि तराई समस्याको बहाना देखाएको भारतले चीनसँगको सम्झौतापछि भने इन्धन आपूर्ति केही बढाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।